Bandipur Cable Car and Tourism लिमिटेडले साउन 6 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुला गरेको छ। कम्पनीले 2 अर्ब 83 करोड रुपैयाँको जारी पुँजीको 20.0767% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको सेयर निष्कासन गर्न लागेको हो। यस अन्तर्गत पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि 5 करोड 66 लाख रुपैयाँ बराबरका 5,66,000 कित्ता सेयर जारी गरिएको छ। तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडा, आमुखैरेनी गाउँपालिकाका सबै वडा, भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङ्गटार नगरपालिका वडा नम्बर 7 का बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याइएको सेयर संख्या 5,29,400 कित्ता रहेको छ, जसको कुल मूल्य 5 करोड 29 लाख 40 हजार रुपैयाँ हुन्छ। आवेदन न्यूनतम 10 कित्तादेखि अधिकतम 20,000 कित्तासम्म दिन सकिनेछ। स्थानीय बासिन्दाका लागि आइपिओ आवेदन साउन 20 गतेसम्म अनिवार्य रूपमा दिनुपर्नेछ। अधिकतम अवधि भदौ 4 गतेसम्म हुनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने साउन 9 गतेदेखि अधिकतम साउन 20 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले केयर रेटिङ नेपालबाट केयर एनपी बीबी इस्युअर रेटिङ प्राप्त गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको देखाउँछ। कम्पनीले सञ्चालन गरेको आयोजनाको अनुमानित लागत 3 अर्ब 85 करोड रुपैयाँ रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 8.22 वर्ष र छुटसहित लगानी फिर्ता हुने अवधि 10.5 वर्ष निर्धारण गरिएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। आवेदन फारमको शुल्क 2 रुपैयाँ निर्धारण गरिएको छ। स्थानीय बासिन्दाहरूले कम्पनीको तल्लो स्टेशन कार्यालय, गाउँपालिकाका कार्यालयहरू तथा सम्बन्धित नगरपालिका कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आवेदन दिने प्रक्रिया सियास्पा प्रणाली वा मेरो सेयर अनलाइन मार्फत सहज बनाइएको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सकिने व्यवस्था गरिएको छ।